स्थानका अग्रज प्रज्ञावान व्यक्तित्वहरूलाई मेरो हार्दिक नमस्कार छ। म आज अलिकति ढिलो भएँ, ठाउँ खोज्न पनि टाइम लाग्यो। त्यही प्रेम सरको चाहिँ भ्याएँ सुन्नको लागि खुसी लाग्यो। मन्दिर हुँदै आएको थिएँ, त्यही भएर अलिकति ढिला हुन गएको। झगडा परिरहेको छ दुईवटा बाहुनहरूको, पुजारीहरू मान्छेहरू पनि जम्मा भइरहेको छ, के रहेछ भनेर म पनि छिरिहालेँ हेर्न, कारण के रहेछ भनेर बुझ्दै गएको। एउटा बाहुनले अर्को बाहुनलाई आरोप लगाइराखेको छ। यसलाई थाहा छ नि त मलाई, म अलि सात्विक मान्छे, अलि शाकाहारी मात्रै खाने मान्छे। मैले आज पकाइरहेको मासुमा गएर चाहिँ लसुन प्याज गोलभेडा हालिदिएछ, त्यही भएर त्यही न्युमा झगडा भइरहेको भन्थ्यो कि बाहुनको सात्विक खाना।
यो हाँसेर भिडियो हालिदिनु भयो।
गाईकी त्रिशूल, गाई जात्रा धमधमी अझै बाँकी छ। कविताको शीर्षक पनि गाईकी त्रिशूल। गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारिन्। गाईकी त्रिशूल भनेर सासूले सिक्का उफारिन्, मलाई त्रिशूल उनको छोरीलाई चाहिँ गाई पारिन्। झ्याइ झ्याइ बाजा बजाएर उनकी छोरीको बिहे गर्ने रे, म दुला भएर पनि दुलैको घरमा भित्रिन पर्ने रे। नभन्दै एक दिन बाजा बजाउँदै दुला लिन जन्ती आए, मेरै घरमा नाचे गाए, 84 व्यञ्जन भतेर खाए, जग्गेमा 3 पल्ट घुमाए, बाबुआमाले रुँदै दुला अन्माए, कर्मै यस्तो रहेछ नरोइ नरोइ जाऊ है छोरा भनेर फकाए। दिनभरि बाटोमा जन्तीले जिस्क्याए, दिनभरि बाटोमा जन्तीले जिस्काए, बेलुका दुलैको घरमा भित्र्याए, मुख हेर्न आफन्तहरू आए, जुङ्गा मुठे रहेछ भन्दै सबैले मुख लेप्र्याए। भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए, भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए, दैलो पत्न मैलाई खटाए, बिहान बिहान सासू ससुरालाई ढोगाए, बेलुको बेलुको तेल घसाए, छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए, छ्या कस्तो नमिठो भन्दै तीन तीन थाल मात्रै बजाए। 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्, 3 महिनापछि फेरि एक दिन सासूले सिक्का उफारिन्, मलाई त्रिशूल, उनको छोरीले चाहिँ फेरि गाई नै पारिन्। अर्डर दिइन् मलाई, अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो, अर्डर दिइन् मलाई, अब त यस घरमा नाति नातिना चाहियो। त्रिशूल पारी पारी मैलाई ब्याउनी बेथाको प्राक्टिस गराइयो। अब त अति भयो, अब त अति भयो, मलाई नै झोक चल्न लाग्यो, त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो, त्यो सिक्काको डिएनए टेस्ट गर्न मन लाग्यो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो, त्रिशूल त एक आपसमा टाँसिएर लुकेको थियो। नभन्दै सिक्काको दुवै साइडमा गाई नै गाई थियो, त्रिशूल त एक आपसमा टाँसिएर लुकेको थियो। मेरो पालो त्यो बेइमान सिक्का बत्ताएर फ्याँक्ने भएको, हात कता बजारिएछ कुन्नी दुखेर झलान्सै गुन्जिरहेको। धन्यवाद।
सपना रहेछ।